साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी उमेरले युवा नेता, आफ्ना दलका वरिष्ठ नेता अथवा गुटका वरिष्ठ नेताका पछुवा मात्रै हुन् कि उनीहरूसँग विकास र समृद्धिका नयाँ योजना पनि छन्? यो विषयमा बहस गर्नका लागि आज हामीसँग कार्यक्रममा 70 जना सहभागीहरू हुनुहुन्छ भने बहसका लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल, माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य देवी खड्का, नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी अनि तराई मधेस सद्भावना पार्टीका उपाध्यक्ष रानी शर्मा तिवारी।
यहाँ अतिथिहरू आउनुभएको छ अनि यहाँहरूले चाहिँ युवा नेता भन्नुहुन्छ होइन, तपाईँहरूको नेताहरूले चाहिँ जे जे निर्णय गरेर पारित गर्नुहुन्छ त्यस पछाडि चाहिँ निर्णय भएर आइसकेपछि तल आएर लागू गर्ने र त्यहाँभन्दा तलकालाई पनि त्यही निर्णयमा लाद्ने काम गरिरहनु भएको छ भने तपाईँहरू कसरी युवा हुनुभयो त? तपाईँहरूमा त युवामा हुनुपर्ने त कुनै पनि गुण देखेन, आफ्नो भिजन पनि लागू गर्न सक्नु भएन।
कतिपय कुराहरू चाहिँ पार्टीको एउटा ठाउँमा रहेपछि बाध्यता पनि हुन्छ। त्यो बाध्यता जतिखेरसम्म रहन्छ त्यति बेलासम्म त्यसको विकल्प आउँदैन। हरेक चिजको चाहिँ अवधि हुन्छ, यसको पनि एउटा अवधि होला भनेर हामी चाहिँ त्यति निराश छैनौँ।
पद प्राप्त गर्ने, ओहदा प्राप्त गर्ने धङधङ्गीले राजनीतिको मूल बाटो कहिले कहिले बिर्सेको अनुभूत हुन्छ, तर हामीले बिर्सेका छैनौँ।
नमस्ते, मेरो नाम चाहिँ राजन अधिकारी। युवा नेतृत्वले अहिलेसम्म युवाको मुद्दै उठाउनु भएको छैन। हामी नेपालमा काम गर्न चाहन्छौँ, उहाँहरूले रोजगारको मुद्दा उठाउनुहुन्न। विदेशमा 50 लाख युवाहरू हुनुहुन्छ, उहाँहरूलाई भोट दिनको लागि भनेर उहाँहरूले मुद्दा उठाउनुहुन्न। उहाँहरूको नोट चल्छ तर उहाँहरूको भोट चल्दैन। अहिले पनि जति राजनीतिमा गर्छु भनेर युवाहरू आउनु भएको छ, उहाँहरूको हातमा ढुङ्गा मुढा टायर थमाइदिनुहुन्छ। कसरी उहाँहरूले युवाहरूको मुद्दा उठाउनु भएको छ त?
ठिक हो, हिजो चाहिँ क्याम्पसहरूमा झगडा हुन्थ्यो, चाहिँ त्यो झगडामा जसले जित्यो त्यसले त्यो संसारै विजय हासिल गरे जस्तो गर्थ्यो। चाहिँ हिजो प्रश्नकर्ताले सोध्नु भएको जस्तै ढुङ्गा पनि हामीले थमायौँ होला, सडक जाम पनि गऱ्यौँ होला, नेपाल बन्द पनि गऱ्यौँ होला, तर अब हामी त्यो चरणमा छैनौँ। अब नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ? हामी सबै अयोग्य हौँ। सबभन्दा बढी अयोग्यताको जिम्मेवारी राजनीतिज्ञले लिनुपर्छ।
मेरो नाम चाहिँ प्रकृति भट्टराई, काठमाडौँमै बस्छु। समर्थन नभएको भन्ने एउटा कुरा आयो होइन अघिदेखिबाट, तपाईँको समर्थन चाहिँ नपुगेर हाम्रो मुद्दाहरू त्यहाँसम्म नपुगेको भन्ने कुरा। तपाईँ काम गर्नुहोस् न, समर्थन आउँदैन होला त, हामी गर्दैनौँ होला र समर्थन। र अर्को कुरा, समर्थन के अझै पनि चिया, चुरोट र पेट्रोल दिएरै किन्ने हो? समर्थन अब किन्ने, समर्थन किन्ने बेला त अब काम देखाएर गर्ने बेला भएको छ। सो क्वेसन मेरो यही हो।
देवीजी, तपाईँको पार्टीभित्रै चाहिँ राजनीतिलाई पेसा बनाएकाहरूको सङ्ख्या चाहिँ कति छ?
मसँग त्यसको डेटा छैन, तर बाहुल्य त छ।
मेरो प्रदीप सरलाई क्वेसन छ। नेपाली युवाको नाममा पार्टीमा बार्गेनिङ गरेर पद मात्रै खानु खोजेका छन्। युवाहरू खाडी मुलुकमा बसिरहेको त्यो तातो घाममा काम गरिरहेका छन् होइन, उनीहरूको व्यवस्था खै त?
यहाँ चाहिँ सबैजनाले आफूलाई युवा नेता भनेर उभ्याइरहनु भएको छ र चाहिँ युवाको सहभागिता कुरा पनि आइरहेछ र युवा सहभागिता हुनु आवश्यक छ कि छैन राजनीतिमा? एउटा युवाको रूपमा म पनि राजनीतिमा सहभागी हुन चाहन्छु, तर मैले के देख्छु भने भन्दा राजनीति एकदमै महँगो भइरहेको देख्छु मैले।
अब युवाको माग के हो भने शान्ति, विकास र समृद्धिको आवश्यकता छ देशलाई। अब हामीले के भने आफ्नोमा लड्नुभन्दा नि अब विश्व सामु हामीले आफ्नो देशलाई के गरेर सक्छौँ देखाउन, त्यतातिर लाग्नुपर्छ भन्ने हाम्रो मिसन हो।
म चाहिँ अहिले राजनीतिमा किन छु? म नेपालको राजनीतिलाई नेपाली समाजमुखी बनाउन, नेपाली समाजको स्वार्थमुखी बनाउन, त्यो स्वार्थलाई राजनीतिले सम्बोधन गर्न जरुरी छ। त्यो राजनीतिले सम्बोधन गर्नका निम्ति नेताहरू अथवा राजनीतिक कर्मीहरू योग्य हुन आवश्यक छ।
तपाईँहरू आफूलाई युवा नेता भन्नुहुन्छ, तर अहिले मुलुकमा संविधान कार्यान्वयन गर्ने विषयमा र तीन तहको निर्वाचन गर्ने विषयमा एउटा लामो सङ्क्रमणकालीन अवस्था लम्बिरहेको छ। तपाईँहरू त्यस्तो विषयमा किन हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु हुँदैन?
हाम्रो एउटा संस्कृति बनेर आएको छ, यो संस्कृतिलाई हामीले बदल्नु पर्दछ। तपाईँहरूले हामी सबैले भएर बदल्नु पर्दछ।
तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।